नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। उनै सूर्यपुत्र शनिश्चर हुनुहुन्छ, न्यायकारक हुनुहुन्छ, आनन्दत्वकारक हुनुहुन्छ। सम्पूर्णमा कल्याण वर्षाउनेवाला शनिश्चरका चरणकमलमा शतशत नमन गर्दै ज्योतिष संचार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल श्रावण 10 गते शनिबार, तदनुसार 26 जुलाई 2025, द्वितीय तिथि 44 घडी 56 पला उपरान्त तृतीय तिथि प्रारम्भ हुनेछ। अश्लेषा नक्षत्र 30 घडी 7 पला उपरान्त मघा नक्षत्र प्रारम्भ हुनेछ। सिद्धयोग वायवकरण आज बिहान सूर्योदय 5 बजेर 24 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 55 मिनटमा हुनेछ। यो त आज शनिबार, चन्द्रमा कर्कट राशिमा। यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी बित्दैछ आउनु सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। मान सम्मानमा वृद्धि भएर जाने देखिन्छ। लामो समयदेखि चल्दै आएको विवादको अन्त हुनुका साथसाथै व्यापार व्यवसायबाट प्राप्त सफलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। मान सम्मानमा वृद्धि भएर जानेछ। वृष राशि, आकस्मिक रूपमा धनलाभ मिल्ने देखिन्छ। प्राविधिक कामबाट राम्रै आम्दानी गर्न सकिनेछ। गरिरहेको काममा प्राप्त सफलताले ठुला व्यक्तिको पनि प्रशंसनीय भइनेछ। आजको दिनमा भोज भतेरमा सामेल हुने अवसर जुट्नाले मनमा खुसी छाउनेछ। मिथुन राशि, बोलीमा कठोरता आउने देखिन्छ। अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्ने योग छ। वैदेशिक कार्यबाट घाटा बेहोर्नु पर्नुका साथसाथै शैक्षिक क्षेत्रमा समेत आएको उतार चढावले मनमा चिन्ता बढेर जाने देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। कर्कट राशि, पराक्रम बढेर जाने देखिन्छ। काममा ढिलासुस्ती भए तापनि सफलता प्राप्त हुने योग छ। पारिवारिक सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। लामो दूरीको यात्राको योग रहेको छ। स्वास्थ्यमा सुधार आउनाले मनमा खुसी छाउनेछ। सिंह राशि, चोटपटकको सम्भावना बढेर गएकोले सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। झुट्टा आरोपको सामना गर्नुपर्नेछ। लेखन शैलीमा कमी आउनुका साथसाथै राज्य पक्षबाट समेत केही कष्टता प्राप्त नहोला भन्न सकिँदैन। आजको दिनमा झुट्टा आरोपको समेत सामना गर्नुपर्दा मनमा चिन्ता बढ्नेछ। कर्कट राशि, सिंह राशि, चोटपटकको सम्भावना बढेर गएकोले सवारी साधनको जोगिनुपर्ने देखिन्छ। झुट्टा आरोपको सामना गर्नुपर्नेछ। लेखन शैलीमा कमी आउनुका साथसाथै साथीभाइबाट समेत अपहेलित हुनुपर्दा मनमा चिन्ता बढ्नेछ। कन्या राशि, जग्गा जमिन सम्बन्धी कामबाट राम्रै आम्दानी गर्न सकिनेछ। वाद विवादको अन्त भएर जाने देखिन्छ। शत्रु पक्षबाट तपाईँकै जित हुनुका साथसाथै ठुला व्यक्तिको प्रशंसाले काममा थप हौसला नमिल्ला भन्न सकिँदैन। तुला राशि। दाजुभाइमा अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। पठन पाठनमा बाधा आउने योग छ। कृषि तथा चौपायाबाट घाटा बेहोर्नु पर्दा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। वृश्चिक राशि। पारिवारिक मनमुटावले गरिरहेको काममा बाधा आउने देखिन्छ। शत्रु पक्षबाट जोगिनुपर्ने योग छ। आर्थिक क्षेत्रमा केही उतार चढाव आउनाले मानसिक तनाव बढेर जानेछ। आजको दिनमा स्वास्थ्यमा समेत केही बाधा अडचन आउने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। धनु राशि। व्यापार व्यवसायमा सफलता प्राप्त हुने योग छ। आध्यात्मिक क्षेत्रमा मन जाने देखिन्छ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। न्यायिक कार्यमा तपाईँकै जित हुने देखिन्छ। आजको दिनमा धार्मिक तीर्थयात्राको समेत अवसर जुट्नाले मनमा उत्साह उमङ्ग नबढ्ला भन्न सकिँदैन। मकर राशि। राजनीतिक क्षेत्रबाट सफलता प्राप्त गर्न सकिनेछ। लेखन शैलीमा तीव्रता आउनेछ। नयाँ कार्यको थालनी हुनुका साथसाथै साथीभाइको सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। कुम्भ राशि। व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। रोजगारीमा बाधा अडचन आउनुका साथसाथै मान सम्मानमा समेत आँच आउने देखिन्छ। बोलीमा कठोरता आउने योग छ। सजगताका साथ अगाडि बढ्नुहोला। अन्तमा मीन राशि। गरिरहेको काममा सफलता प्राप्त गर्न सकिने योग छ। आय आर्जनमा वृद्धि भएर जानुका साथसाथै शैक्षिक क्षेत्रमा एवं धार्मिक कार्यमा तीव्रता आउनेछ। उच्च पदस्थ व्यक्तिबाट मान सम्मान पाइनाले काममा थप हौसला नमिल्ला भन्न सकिँदैन। हस् त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, यही कामना गर्दै राशिफलबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आज्ञा चाहन्छु। हस् त नमस्कार, शुभ प्रभात।